च्याप्टर 31 पढ्न गइरहेका छौँ। आज चाहिँ हामीले नयाँ अध्याय, नयाँ यसको छेमोक यसको विषय चाहिँ के रहेको छ भने छेमोक भनेको विषय है। सामसिप इल्वा, सामसिप इल्वा 31 ग्वा भनेको पाठ है। यसको छेमोक विषय के रहेको छ हेरौँ त। टाइटल फोक्चाङ, फोक्चाङ भनेको बुझ्नुहुन्छ पोसाक, ड्रेसअप, ड्रेसिङ भनेको कपडा लगाई है। ग्वा र खुन्मु भनेको काम, थेदो भनेको बानी, काम गर्ने प्रवृत्ति अथवा थेदो भनेको के त बानी पनि है, बुझ्नुभयो। फोक्चाङ भनेको के त ड्रेसअप, ड्रेसअप भन्ने बुझ्नुहुन्छ नि, कपडा लगाई के है, कपडा लगाई। र खुन्मु भनेको काम, कामको थेदो भनेको बानी, एटिट्युड पनि भन्छ है। ओके, फोक्चाङ, फोक्चाङ भनेको कपडा लगाई है। फोक्चाङ, फोक्चाङ भनेको के होला? कपडा लगाई है। फोक्चाङ अनि ओछारिम पनि भन्छ है। ओछारिम भनेको कपडा लगाई, ड्रेसअप भनेको पोसाक लगाई भने पनि हुन्छ, कपडा लगाई भने पनि हुन्छ है। आफूलाई जुन सहज लाग्छ त्यही भन्नु, पोसाक लगाई अथवा अङ्ग्रेजी युज गर्न मन लाग्यो भने ड्रेसअप भन्ने, प्योर नेपाली युज गर्न मन लाग्यो भने कपडा लगाई, लुगा लगाई भने पनि हुन्छ। ओके, अर्को इच्छियो ग्वा भनेको र खुन्मु भनेको काम है। खुन्मु, छागप, अम्मु अनि छिङमु हो नि, नोदोङ, खुल्लो, इल है। खुन्मु, छागप, अम्मु, छिङमु, नोदोङ, खुल्लो, इल, यो सबै भनेको काम। ओके, सबैको अर्थ के हो? काम। थेदो भनेको बानी है, थेदो भनेको बानी, एटिट्युड के, अरूलाई देखाउने है। थेदो भनेको कस्तो बानी हो त्यसको बारेमा नि म लेख्छु है। थेदो भनेको बानी भनेको एटिट्युड पनि भन्छ यसलाई है। थेदो भनेको कस्तो बानी हो त लेखौँ त, अरू मान्छेलाई देखाउने के एटिट्युड भनेको, एटिट्युड देखायो भन्छन् नि। थेदो भनेको अङ्ग्रेजीमा के हो त? एटिट्युड। एटिट्युड नदेखाएन कति एटिट्युड देखाएको भन्छ। त्यो एटिट्युड भनेको अरूले देखेर थाहा हुने हो कि, बुझ्नुभयो। जस्तै राम्रो चिटिक्क परेर कपडा लाइन्छ कसलाई त, अरूले देखुन्, हेरुन्, वाह भनुन्, मन पनि भयो नि होइन, होइन चट्ट लाएर राम्रो भइन्छ होइन। बिहामा जान पनि पऱ्यो भने सुट लाइन्छ, जुत्ता सुत्ता लाइन्छ होइन।
साडी लगाइन्छ।
होइन, तिहार तिजमा बहिनीहरूले साडीहरू लाउनुहुन्छ होइन, लेहेङ्गा सेहेङ्गा लाउनुहुन्छ, त्यो भनेको अरूले हेरुन् भनेर होइन, के गर्न किन्नु परेको थियो होइन।
राम्रो देखाउनु।
गरगहना लाउनुहुन्छ, टिलिक्क पर्नुहुन्छ होइन, भएभरिका टाउकोदेखि लिएर खुट्टाको पाउजूसम्म होइन गरगहना लाउनुहुन्छ। त्यो भनेको के त? त्यही थेदो गर्नको लागि के एटिट्युड, अरूलाई देखाउने होइन। थेदो भनेको के रहेछ त? अरूलाई देखाउने। थारुन साराम एगे अरू मान्छेहरूलाई फोइनुन भनेको के त? देखाउने। मोयाङल मारान्दा भन्छ के है। थेदो भनेको कस्तो रहेछ त? थारुन सारामेगे फैनुन मोयाङुल मारान्दा भन्छ। अरू मान्छेहरूलाई देखाउने मोयाङ भनेको नि आकृति के सेप होइन, अरू मान्छेहरूलाई देखाउनको लागि गरिने नै के हो त? थेदो बानी, एटिट्युड भनेको है। यसरी बुझ्दैन हुन्छ। ल, थेदो भनेको नि बानी होइन, धेरै छन् बानीका नामहरू। लेख्नु त। सुपग्वान, सुपग्वान भनेको नि बानी हो है। अनि फिरुत भनेको नि बानी है। अनि खदुङ भनेको नि बानी। सुपग्वान, फिरुत, खदुङ भनेको पनि के हो त? बानी। अरूको लागि देखाउने बानी हुन्छ नि, एटिट्युड है, अरूले हेरिदिउन् होइन, आकृतिहरू देखाउने अगडम बगडम होइन, त्यो अरूको लागि देखाउने उनीहरूले गरिने बानीलाई थेदो भन्ने। अनि आफ्नो आनी बानी अगडम बगडमलाई फेरि हुन्छ नि, लाको बानी जाँदै नजाने भन्ने खालको आफ्नो बानी सानीलाई फेरि सुपग्वान, फिरुत, खदुङ भन्ने है। यो रिलेटेड हो, फिजुतमा सोध्न नि सक्छ। ओके, ल फिरुत। अनि अर्को छ फिरुत, फिरोत भन्ने पनि हुन्छ एउटा। फिरोत आधा भन्ने सुन्नु थियो, सुरु के सुरु, फिरोत भनेको सुरु, सिजाक भनेको पनि सुरु है। उस्तै उस्तै झुकिन्छ नि, फिरुत, फिरोत, फिरोत सुरु हो, सिजाक सुरु हो होइन।
시작하고
लेख्नु त्यसलाई सबैले लेखाउँ, सबैले पढौँ, सबै कोरिया जाउँ भन्ने महान अभियानमा जोडिनु है। फ्रीमै पढौँ, फ्रीमै कोरिया जाउँ भन्ने महान अभियानमा हामीसँग जोडिन सक्नुहुन्छ। युट्युबमा हामीलाई हेर्न पनि सक्नुहुन्छ, रेकर्डेड भिडियो हामीले उपलब्ध गराएका छौँ। यो नयाँ रिभाइज बुक अनुसार प्रत्येक च्याप्टरलाई चाहिँ हामीले युट्युबमा रेकर्डेड भिडियोको रूपमा पनि तपाईँहरूलाई उपलब्ध गराएका छौँ। हाम्रो युट्युब च्यानल मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सब्सक्राइब गरेर त्यसलाई चाहिँ घरमै बसेर निःशुल्क रूपमा कोरियन भाषा पढेर आफ्नो कोरिया जाने कुम यानि कि ड्रिम सपनालाई चाहिँ तपाईँले साकार पार्न सक्नुहुन्छ। त्यसको लागि हामीसँग जोडिनु होला है। युट्युब च्यानललाई कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् है। अनि यो मान्छेले लगाएको छ नि यो टोपी, यसलाई हामी आन्जन्मो भन्छौँ है।
सुरक्षित।
आन्जन्मो भनेको सुरक्षित टोपी, आन्जन भनेको सुरक्षा है, आन्जन्मो भनेको सेफ्टी हेलमेट, सेफ्टी हेलमेट। यो विशेष गरेर माथिबाट सामानहरू खस्न सक्ने होइन, अनि यो सिप बिल्डिङ सेक्टरमा है, अनि कन्स्ट्रक्सन खनसरक निर्माण क्षेत्रमा यो चाहिँ अनिवार्य लाउनै पर्छ। अनि त्यस्तो कम्पनी पनि हुन्छ जहाँ फलामको काम गरिन्छ, माथिबाट सामानहरू माथि उचाल्ने क्रेनहरूबाट होइन, वैसुतुबाट सामानहरू उचाल्ने त्यस्तो कम्पनीहरूमा पनि यो चाहिँ अनिवार्य लाउनुपर्छ, ताकि त्यो सामान खसेर मान्छेको टाउकोमा चोट नलागोस्, मान्छेको मृत्यु नहोस्, त्यसले चाहिँ टाउकोलाई सुरक्षित गरोस् भनेर है। आन्जन भन्ने बित्तिकै के हुँदो रहेछ? आन्जन भनेको सुरक्षा, मोह भनेको टोपी, सुरक्षित टोपी हो है। ल यो पनि हामीले बुझ्यौँ है। अब यहाँ हेर्छौँ, अनि यो सुरक्षित पोसाकलाई फेरि आन्जन बोक भनिन्छ है। यो जुन पोसाक लगाएको छ नि एक्जाममा सोध्छ आन्जन बोक, आन्जन बोक भन्ने है, बुझ्नुहुन्छ नि। आन्जन बोक भनेको सुरक्षित पोसाक, अथवा यसलाई खुन्मु बोक पनि भन्न पाइयो के, छाका बोक, खुन्मु बोक होइन, काम गर्दा लगाउने पोसाक है। ल छाका बोक, छाका बोक अथवा खुन्मु बोक भन्नु के त काम गर्दा लगाउने ड्रेस।
काम गर्दा लगाउने ड्रेस है। अर्को इच्छो उइबोक भनेको पोसाक हो के? उइबोक भनेको पोसाक कपडा हो हैन? हो कि हैन? त्यही कुरालाई बुझ्नु पर्यो। खुन्मु अनि छाकप भनेको काम हो। अब हेरौँ यो कसरी भयो त? खुन्मुको खुन्मु अनि उइबोकको बोक, के भयो त? खुन्मुबोक है। छाकप काम हैन, अनि उइबोकको बोक भयो छाकप पोक। छाकप पोक भनेको फेरि यो पनि के हो त? काम गर्दा लगाउने पोसाक। खुन्मुबोक छाकप पोक भन्दाखेरि भनेको फेरि के हो त? काम गर्दा लगाउने पोसाक। यहाँ मैले लेखेँ नि, यसरी चाहिँ भयो है। आल्गो इच्छियो हेर पनि चिङ्गुतुल यहाँ पनि दिएको छ। यहाँ हेरौँ, हाङसाङ भनेको सधैँ है, हाङसाङ भनेको सधैँ, नुल भनेको सधैँ, अन्जेना भनेको जहिलेसुकै सधैँ हैन। हाङसाङ, अन्जेना, नुल सबैको अर्थ सधैँ हो है। संसिरागे भनेको इमान्दारीपूर्वक, संसिरादा इमान्दार हुनु, संसिरादा भनेको इमान्दार हुनु है, इमान्दार हुनु। अनि यो भिएसटी प्लस गे भन्ने छ नि, यसले चाहिँ क्रिया विशेषणलाई विशेषणमा लान्छ क्या। भिएसटी प्लस गे को अर्थ ने गरी भन्ने पनि हुन्छ, क्रियासँग लायो भने हैन, पढाउँछु मैले डिटेलमा। अनि यो क्रिया विशेषणसँग हुनु लागेका शब्द हुन्छ नि क्रिया विशेषण, त्यसलाई क्रिया विशेषणलाई फेरि विशेषणमा पनि चेन्ज गर्ने काम गर्छ है। संसी राधा इमान्दार हुनु, अनि फेरि साङ्सी राधा भन्ने पनि हुन्छ एउटा। साङ्सी राधा भनेको फेरि के हो त? त्याग गर्नु, हराउनु भन्ने हुन्छ। केही कुरा त्याग गर्ने के, हराउनु, गुमाउनु, केही कुरा हराउने, जस्तै पर्स हराउने होइन, पासपोर्ट हराउने, डकुमेन्ट हराउने, गुमाउने, केही कुरा त्याग्ने। फोगी आधा भनेको पनि त्याग्नु हो नि, पढ्नु थियो फोगी आधा। फोगी आधा नि के त? सन्यास लिनु के, त्याग गर्नु, सर्लक्कै त्याग गर्नेलाई के भन्छ त? फोगी आधा है। आरसयो केही कुरा हराउनु गुमाउनुलाई पनि साङ्सी राधा, एउटा संसी राधा, एउटा साङ्सी राधा। फोगी आधा भनेको पुरै सर्लक्कै त्याग गर्नु, पुरै छोड्ने होइन। जस्तै रक्सी खाने बानी छ भने रक्सी त्याग गर्नु फोगी आधा होइन। हुन्छ नि, रिसाउने बानी छ भने सर्लक्कै छोड्नु, त्याग गर्नु, फोगी आधा होइन। अथवा घर परिवार छोडेर गौतम बुद्धले चाहिँ सन्यास लिएर गृहस्थी जीवन त्यागेर हिँड्नु, फोगी आधा होइन। त्यही सम्झिनु है। ल अनि अर्को भनेको छ, बुझ्नु भने हाङसाङ संसी रागे भनेको सधैँ इमान्दारीपूर्वक इरेस काम गरेर छाम छुवायो, साँच्चै राम्रो लाग्छ भन्छ है। सधैँ इमान्दारीपूर्वक काम गर्नुहुन्छ, निकै राम्रो लाग्छ भनेको छ, ठिक छ। खामसामिदा धन्यवाद। आफुरो एल्सिमी हालग्यो भन्छ, धन्यवाद, अबबाट पनि मेहनत साथ गर्नेछु भन्छ। अब हेर्नु, यो आफुरो भनेको के होला?
अगाडि।
आफुरो भनेको अबबाट भन्ने अर्थ पनि दिन्छ होइन। आफुरो भनेको अगाडितिर भन्ने पनि हुन्छ कि, दुईटा हुन्छ। जस्तै आफुरो खास्यो अगाडितिर जानुहोस्, आफुरो बस्यो अगाडितिर आउनुहोस्, थुइरो खास्यो पछाडि जानुहोस् होइन। पछि स्किल टेस्टमा आउँछ यो, हामीले तपाईँले बोलाउँछौँ, भन्छौँ, निर्देशन गर्छौँ होइन। छिसी छिसी गर्दाखेरि है। अब यहाँ बुझ्नुपर्ने कुरा आफुरो पछाडि खादा ओदा थानिदा हैन, यस्ता खालका इदोङ थोङ्सा, खादा ओदा हैन, यस्ता खालका चाहिँ इदोङ थोङ्साहरू लाएको छ भने यसले के अर्थ दिन्छ त? यो खादा ओदा के होला? इदोङ थोङ्सा चलायमान क्रिया हो, काम भइरह्यो है। आफुरो खादालाई खास्यो, आफुरो खास्यो भने के त? अब यसले के अर्थ दियो त? यस्तो खालको इदोङ थोङ्सा चलायमान क्रियाहरूसँग आफुरो आयो भने यसले अगाडितिर भन्ने अर्थ दिन्छ। यसले के अर्थ दियो त?
अगाडि।
अगाडितिर है। खादालाई खास्यो जानुहोस् हैन, ओदालाई ओस्यो आउनुहोस् हैन, अगाडितिर आउनुहोस् भने। अनि अर्को छ नि यहाँ आफुरो भनेको छ। आफुरो भनेको अबबाट है, म बुझ्ने गरी लेख्छु। आफुरो एलसिमी खङ्गु हाँस्यो है। अब यसले अब यहाँ अगाडिबाट मेहनत साथ अध्ययन गर्नुहोस् भन्न मिल्यो त? मिलेन नि। यहाँ के भन्ने त? अबबाट है।
अबबाट।
यसको अर्थ के हुने भयो?
अब।
अबबाट एलसिमी भनेको मेहनत साथ,
अध्ययन
मेहनत साथ खङ्गु हाँस्यो भनेको अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। मैले भनेको कुरालाई मध्यनजर गर्नु है। भन्न खोजेको यो आफू र अगाडि आयो, पछाडि इदोङ थोङ्सा यस्तो खालको चाहिँ चलायमान क्रिया आएको छ भने त्यसले अगाडितिर भन्ने अर्थ दियो है। अनि अरू बेलामा यहाँ फेरि यो आफू र आयो, आफू र पछाडि अन्य अरू क्रियाहरू आयो कि, जस्तै खङ्गुबाट अर्को क्रिया आयो कि आएन? अन्य के आयो त? भव क्रिया आयो भने यस्तो बेलामा आफूहरूले के अर्थ दिन्छ? अबबाट है। बुझ्नुभयो नि? त्यति बुझ्नुभयो। आफूरो एलसिमी हाल्ग्यो, अबबाट पनि मेहनत गर्नेछु भन्छ। रग्यो र उल्ग्योले नेछु भन्छ। आफूले याक्सक गरेको कुरा, प्रतिज्ञा गरेको कुरा भन्ने व्यक्ति को हुनु पर्यो? म आफू स्वयं हुनु पर्यो है। ल अब हेरौँ यहाँ, यसलाई त बुझ्नुभयो नि मैले भनेको। मुनबबमा जाउँ है। मुनबब भनेको व्याकरण, व्याकरणमा दिएको छ भिएसटी प्लस अ आ य हे अनि वसँग फोइदा। यसको अर्थ हुन्छ जस्तो देखिनु, जस्तो देखिनु है। यो केसँग लाग्छ त? एडिजेएसिटिआइडी एडजेक्टिभ विशेषणसँग है, हेङसा विशेषणसँग भिएसटी गर्ने, त्यसलाई दा हटाउने अनि अ आ ए हे ओ, यो त बुझ्नुहुन्छ ग्रामेटिकल टर्म्स। ओरा छैन भने अ लाउँछौँ, टाउकोमा इ छ, अ भवेल जोडिएको छ, टी जोडिएको छ अथवा माइनस उ। आ फेरि ठ्याक्कै त्योसँग भिएसटी गरिसकेपछि कि ओ कि आ छ भने होइन, ए चाहिँ इन्डिङ छ भने, अनि हे चाहिँ
छ।
हाई इन्डिङ छ भने, अनि व चाहिँ ब फाचिङको रूपमा आएको छ भने बलाई हटाउने, उ फाचिङको रूपमा आएको छ भने उलाई पनि हटाएर व गर्ने, अनि फोइदा भनेको देखिनु है। यो केसँग जोडिँदो रहेछ? एडजेक्टिभ यानि कि विशेषणहरूसँग के है, बुझ्नुभयो? क्रिया विशेषणहरूसँग यसलाई चाहिँ जोड्ने हो। अनि फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु हैन, फोदा भनेको देख्नु पनि हो हैन, फोदा भनेको भेट्नु पनि हुन्छ कहिलेकाहीँ है, हेर्नु देख्नु कहिलेकाहीँ भेट्नु भन्ने अर्थ लाग्छ, बुझ्नुभयो? नेल पायो भोलि भेटौँला भनेको नि, भोलि हेरौँला भोलि देखाउँला त हो र, नेल पायो भनेको भोलि भेटौँला भनेको अवस्था अनुसार। यो फोदा एक्टिभ भर्ब हो। अब यसको पेसिभ के हुन्छ त? इदा लाएर, इदा क्रिया लाएर फोइदा, फोइदा भनेको देखिनु हो।
देखिनु।
यो देखिनु भनेको के हो त? यो पेसिभ हो, यो पेसिभ भर्ब हो। खोदा भनेको फेरि के हो त? यो एक्टिभ भर्ब हो है। यो सक्रिय क्रिया भन्छ यसलाई, पेसिभलाई असक्रिय क्रिया भन्छ। एउटा सक्रिय क्रियालाई एक्टिभ भर्ब, असक्रिय क्रियालाई पेसिभ। खोदाबाट खोइदा भएको भन्ने कुरालाई बुझ्नु पर्यो है। यो केसँग जोडिँदो रहेछ क्रिया विशेषण एडजेक्टिभ होइन? यो त बुझिहाल्नुहुन्छ। जस्तो देखिनु भनेको आफूले हेर्दाखेरि यस्तो देखिन्छ भनेर हेरेर अनुभव गर्दा के केही कुरा देखेको हेरेको कुरालाई अनुभव गर्दा हामीलाई, देखेको हेरेको कुरालाई अनुमान गर्दा हामीलाई प्रयोग गर्छौँ। अनि भिएसटी प्लस गे, भिएसटी प्लस गे को अर्थ के होला? नेगरी हो है। यसले क्रियासँग जोड्यो भने नेगरी अर्थ दिन्छ। केसँग? क्रियासँग। तर जुन क्रिया विशेषण छ नि, क्रिया विशेषणसँग भिएसटी प्लस गे जोडिएमा त्यसले के गर्छ? क्रिया विशेषणलाई, त्यसले क्रिया विशेषणलाई विशेषणमा चेन्ज गर्छ, विशेषणमा चेन्ज गर्छ। जस्तै म यहाँ उदाहरण दिन्छु है। जस्तै खुदा भनेको ठुलो हुनु हो कि होइन? अब यसलाई भिएसटी गर्ने अनि के लाउने? गे लाउने। खुगे भने के होला? ठुलो हुने गरी भन्ने। यहाँ के भन्ने त? ठुलो हुनु भन्ने होइन, हुनु हटाउने हो क्या अब है। यहाँ म लेख्छु खुदा, खुदा ठुलो हुनु, यो ठुलो हुनु क्रिया विशेषण हो। एउटा कुरा बुझ्नु पर्यो, क्रिया विशेषण है, क्रियाको विशेषता जनाउने पद क्रिया विशेषण। अब यसलाई खुगे भिएसटी प्लस गे लगाइयो। खुगे भनेको अब के हो त? यसले हुनु हटायो के, ठुलो मात्र गर्ने। खुगे भनेको के रहेछ त? ठुलो। अब यो ठुलो भनेको के हो त? फेरि विशेषण हो। मैले भनेको कुरा बुझ्नुभयो? हो, यो बुझ्नुपर्छ। क्रियासँग गे लायो भने नेगरी भन्ने अर्थ दियो होइन। अनि क्रिया विशेषणसँग भिएसटी प्लस गे जोडिएमा त्यसले क्रिया विशेषणलाई केमा रूपान्तरण गर्छ? विशेषणमा। अघि मैले उदाहरण दिएको छु। जस्तै खुदा ठुलो हुनु क्रिया विशेषण हो, यसलाई भिएसटी प्लस गे लाएर खुगे भनेको अब ठुलो हुनु, ठुलो हुने गरी भनेर लेख्न पाइएन क्या अब, बुझ्नुभयो? क्रियामा ने गरी लाउन मिल्यो, क्रिया विशेषणलाई क्रियामा चेन्ज गर्यो भने यसले त्यही हुनु हटाइदियो भयो कि आँखैचुम्म गरेर है। अब अर्को छ यहाँ अउईमा जाउँ शब्दावलीमा। फोक्चाङ भनेको पोसाक लगाई होइन, ओछारिम पनि भन्छ, अघि मैले लेखाएँ सुरुमै होइन, पोसाक लगाई ख्वाल्लेन सम्बन्धी अउई शब्दावली है। अनि अर्को छ थेदो ख्वाल्लेन अउई भनेको, थेदो भनेको बुझ्नुहुन्छ व्यवहार, बानी, एटिट्युड। यो एटिट्युड कस्तो कस्तो बानी त फेरि अरूलाई देखाउने बानी लगाएर के होइन, हामी नेपालीको देखाउने बानी छ है, घर राम्रो गराउने होइन, ऋण काटेर गयो भने चार तले खडा गर्ने होइन, राम्रो लाउने राम्रो खाने, हामी नेपालीको त्यो के हो त? खेदो। त्यो हामी कसको लागि गर्छौँ? अरूलाई देखाउनु। अर्कोले दुई तले घर बनाउने तल रोड, तिन तले बनाउँछु भने ऋण काटेर भयो भने एक तल माथि ठडाएर तिन तले घर बनाउने, त्यो हाम्रो के हो त? खेदो। त्यसलाई थेदो भन्ने हो कि अरूको लागि देखाउने काम गरिन्छ, एटिट्युड भन्ने हो। एटिट्युड देखाउँछस् भनेको के हो त? त्यो उसलाई देखाएको नि त है। ल, थेदो ख्वाल्लेन औवे बानी सम्बन्धी शब्दावली होइन। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको सूचना अथवा जानकारी, छिकचाङ भनेको कार्यस्थल, ने भनेको भित्र है, कार्यस्थलभित्रको, अन भनेको भाषाको, एजल भनेको शिष्टाचार है, कार्यालयभित्रको अथवा कार्यस्थल भनौँ है। छिकचाङ भनेको वास्तवमा के हो त? काम गर्ने ठाउँलाई छिकचाङ भनिन्छ नि हैन भाइ बहिनीहरू? कार्यस्थलभित्रको भाषाको शिष्टाचार। अब अन भनेको नि भाषा हो, अनि माल भनेको नि के हो त? कुरा भाषा भनेको है, भाषा। अरू बेला माल भनेको के हो त? एउटा त घोडा भयो, अनि अर्को के भयो? कुरा भयो है। अन जस्तै यङ भनेको अङ्ग्रेजी, नेफार भनेको नेपाली भाषा। बुझ्नुभयो मैले भनेको है? अनको अ ल्याएर टुप्लुक्कै जोडिदियो भने के हुँदो रहेछ त्यो भाषा। एजल भनेको शिष्टाचार भइहाल्यो होइन। एजल नभने इक्जाममा के पनि भन्छ? एवी। एवी भनेको के हो? शिष्टता है। ल, अनि भित्रलाई ने, नेबु, आन, सो, खुने पनि भन्छ। अझ खुने भनेको त सबैको अर्थ के हुन्छ त? भित्र। खुने सिक्ताङ क्यान्टिन भित्र खुने सिक्ताङ भन्छ के, कम्पनी उदी भएको हुन्छ नि, त्यसलाई खुने सिक्ताङ, त्यो सबैको भित्र भन्ने अर्थ। अर्को खुन्मु फोक्चाङ्गे भनेको बुझ्नुहुन्छ? काम गर्ने पोसाक थे बारेमा माराल सिक्ता कुरा गर्न सकिन्छ भन्छ है। काम गर्ने पोसाक जुन लगाउने कुरा छ त्यसको बारेमा कुरा गर्न सकिन्छ। यो पढिसकेपछि यो कुरा सिक्छौँ है। अर्को छ खुन्मु थेदोए थे मारल सिक्ता भनेको छ है। काम गर्ने बानीको बारेमा कुरा गर्न पनि सकिन्छ। अब औई इलमा जाउँ, शब्द अर्थ एकमा होइन। यहाँ भनेको छ फोक्चाङ भनेको के रहेछ? पोसाक, पोसाक लगायो, ड्रेसअप है। ख्वालेन सम्बन्धी अवै शब्दहरू, पोसाक सम्बन्धी शब्दहरू। छाकबोक भनेको काम गर्ने पोसाक,
11 बजी।
खुन्मुबोक भनेको नि काम गर्दा लगाउने पोसाक है। हल्ला नगरी बस्नु, हल्ला नगर्नु। युनिफर्म भनेको युनिफर्म भयो होइन। छङजाङ भनेको के रहेछ? औपचारिक पोसाक है। यो छङजाङ भनेको औपचारिक पोसाक भयो है। यस्तो औपचारिक पोसाक भनेको चाहिँ बुझ्नुहुन्छ, फर्मल ड्रेस भनेको के होइन। अनि याङबोक भनेको फेरि सुट है। जस्तै सयाङ, यो याङबोक कहाँबाट आयो त? म यहाँ लेख्छु। सयाङ भनेको बुझ्नुहुन्छ पश्चिमेले, पश्चिमेले है। अनि उइबोक भनेको पोसाक, कपडा होइन। अब यो कहाँबाट आयो भन्ने कुरा के, सयाङको के आयो? याङ आयो, उइबोकको बोक आयो, अनि यसरी भयो याङबोक। याङबोक भनेको सुट, कसले लाउने? केटाले लाउने। यो याङबोक विशेष गरेर केटाले, नाम्जाले है। यो फेरि छङजाङ भनेको औपचारिक पोसाक भनेको फर्मल ड्रेस, यो चाहिँ केटाकेटी दुइटैले लाउने हो या होइन, दुइटैले लाउनु मिल्ने। याङबोक भनेको विशेष गरेर लाउने कसले हो त? नाम्जाले है। ल, अनि अर्को छ यहाँ, त्यसलाई लेख्न सक्नुहुन्छ तपाईँले है।
Short time.
Video बनाइरहेको छ, हल्ला नगर है, एकछिन वेट गर, एक घन्टा पढाइन्छ बाबु, हल्ला नगर है। खारा इप्ता भनेको कपडा ड्रेस चेन्ज गरेर लाउनु, ड्रेस चेन्ज गरेर लाउनु है। ड्रेस चेन्ज गर्नु भनेको के? खारा, खारा कहाँबाट आयो त? खाल्दाबाट। खाल्दा भनेको परिवर्तन गर्नु अथवा धार लगाउनु। खाल्दाको खारा भयो है, खारा। अनि इप्ता भनेको कपडा लगाउनु हो नि, खारा इप्ता भनेको ड्रेस चेन्ज गरेर लगाउनु, ड्रेस चेन्ज गर्नु भनेको।
अर्को थियो नि खारा थादा। खारा थादा भनेको सवारी चेन्ज गर्नु, सवारी चेन्ज गरेर चढ्नु गरेर थादा भनेको चढ्नु है। अर्को छ खारा सिन्दा। खारा सिन्दा भनेको जुत्ता चप्पल चेन्ज गर्नु, चेन्ज गरेर लगाउनु है। जुत्ता चप्पल चेन्ज गरेर लगाउनु है। भिडियो बनाएको बेलामा साइलेन्ट मोडमा बस्ने हो, हल्ला गर्ने होइन है। यहाँ लाइभ चलिरहेको छ, धैर्य धारण गर्ने, खिदारी हेर्ने। फत्ता भनेको खोल्नु फुकाल्नु है। फत्ता भनेको खोल्नु फुकाल्नु। जस्तै यो फत्ता भनेको शब्द कस्तो छ, शरीरमा लगाएका चिजहरू खोल्दा के शरीरमा लगाइन्छ नि, कानमा लगाएको, नाकमा लगाएको, हातमा लगाएको होइन, अथवा शरीरमा लगाएको कपडाहरू, जे होस् शरीरमा लगाएका चिजहरू खोल्दाखेरि फत्ता भन्ने है। शरीरमा लगाएका चिज कहाँ लगाएको त? शरीरमा लगाएको है फत्ता। आरसयो। अर्को यल्दा भनेको नि खोल्नु भन्ने हुन्छ नि एउटा होइन। यल्दा भनेको नि खोल्नु, तर के खोल्नु त? झ्याल ढोका है। अनि अर्को के खोल्नु त? बिर्को, तुकम भन्छ, तुकम, बिर्को खोल्नु के, तुकम खोल्नु यल्दा, बिर्को खोल्नु, झ्याल ढोका खोल्नु यल्दा है। अनि अर्को छ फुल्दा। फुल्दा भनेको नि यसले पनि खोल्नु भन्ने अर्थ लाग्छ होइन। ल ठिकै छ, यसलाई गर्नु। अनि थान्चुरुल छामगुदा भनेको छ नि, थान्चु भनेको टाँक है, बटम, छामगुदा भनेको लगाउनु अथवा छेउदा पनि भन्छ, छेउदा पनि लगाउनु है, योसँग रिलेटेड। छामगुदालाई अब यसलाई टेन्समा लाँदाखेरि याप्पी र आइएपी दुइटै युज गर्नुपर्छ नि। अब छामगुदालाई याप्पीमा लाँदा छामगुम्निदा हुन्छ है, छामगुम्निदा। यसलाई आइएपीमा लाँदाखेरि ध्यान दिनुपर्छ है। छामगु, गुमा के छ? उइन्ने, उलाई हटाउने, अगाडि हेर्ने टाउकोमा ओरा गएर आयो लाग्नु, छामगायो है, छामगुम्निदा छामगायो। यो भनेको के हो त? लगाउनु, टाँक लगाउनु, बटम लगाउनु भन्यो है। छामगुदा इक्जाममा नदिएर छेउदा पनि भन्छ, छेउदा भनेको नि लगाउनु है। आरसयो। अनि यसैसँग रिलेटेड अरू पनि छ है, जस्तै मुनुल छामगुदा। मुनुल छामगुदा भनेको ढोका बन्द गर्नु है। मुनुल छामगुदा भन्यो भने ढोका बन्द गर्नु अथवा मुनुल थात्ता पनि भन्छ नि। इक्जाममा फिसु तान दियो भने मिलाउनु पर्यो है। आलु लेख्नु होला त्यसलाई। अर्को छ भल फेलबुरुल छामगुदा। फेलबुरुल छामगुदा भनेको भल बन्द गर्नु हुन्छ नि, पाइपहरूको भल बुझ्नुहुन्छ, भल भनेको
इन्डियाको ट्याप।
फेलबुरुल छामगुदा भल बन्द गर्नु होइन।
अनि थानसुरुल फुल्दा भनेको टाक खोल्नु। फुल्दाले धेरै अर्थ लाग्छ है। फुल्दा भनेको खोल्नु पनि हो हैन, फुल्दा भनेको हटाउनु पनि हो, फुल्दा भनेको समाधान गर्नु पनि हो। ओके, जस्तै थानसुरुल फुल्दा भनेको टाक खोल्नु है, सुत्रिसुल फुल्दा भनेको तनाव हटाउनु, समाधान गर्नु, तनाव हटाउनु। ओके, बुझ्नु भएको छैन हैन? छिफरुल ओलिदा भनेको जिपर, जिपर भनेको यो नि चेन, ओलिदा भनेको माथि तान्नु है, छिफरुल ओलिदा जिपर माथि तान्नु है। छिफरुल नेरिदा भनेको जिपर तल झार्नु, जिपर जिप है, जिपर भनेको चेन भन्ने बुझ्नुहोस्। नेकथाइरुल मेदा भनेको टाई बाँध्नु, नेकथाई नभनेर इक्जाममा थाई पनि भन्छ, थाई भनेको नि के हो त? टाई। मेदा भनेको बाँध्नु, अर्को पनि मेदा हुन्छ है, यस्तो मेदा भनेको बाँध्नु। जस्तै बेल्थुरुल मेदा भनेको बेल्ट बाँध्नु, अनि झोला बोक्नु, भिड्नु। अर्को हुन्छ मेदा, अ प्लस you वाला मेदा, यस्तो मेदा, मेदा भनेको फेरि बोक्नु, भिर्नु, बोक्नु अथवा भिर्नु, झोला भिर्नु भनिन्छ नि। जस्तै खाबाङल मेदा, यो भनेको के होला? हो, झोला बोक्नु, भिर्नु है। अनि नेकथाइरुल खुल्दा भनेको फेरि टाई खोल्नु, खुल्दा भनेको खोल्नु है। आल्गो इच्छियो। अनि इक्जाममा टाईहरू दियो भने यसको गर्ने एकाइ के हो त? गे। टाई दियो, मोजा के टोपी दियो भने यसको एकाइ गे। थान्जङ हादा भनेको के हो त? सभ्य हुनु लेखेको छ, सफा चिटिक्क हुनु भनेको के। थान्जङ हागे भनेको मिल्ने गरी है। ओके, से भनेको नयाँ है, से सेरो सेरोउन भनेको नयाँ है, सेरोप्ता भनेको फेरि नयाँ हुनु, सेरोप्ताबाट एवा भएको है। से सेरो सेरोउन भनेको नयाँ। ओके, अनि एजन भनेको पुरानो, यत भनेको नि पुरानो, यन्नाल भनेको पनि पुरानो, प्राचीन, अनि खोदे भनेको नि प्राचीन, यन्नाल भन्ने पढेको थिएनौ, प्राचीन रिलेटेड वर्ड है। यत यन्नाल खोदे यजन भनेको पुरानो। खुरथा भनेको त्यस्तो हुनु है, खुरथा भनेको त्यस्तो हुनु। अनि अर्को छ इरथा भनेको यस्तो हुनु, छरथा भनेको ऊ त्यस्तो हुनु है। इरथा खुरथा छरथा भनेर पढ्ने, यस्तो हुनु, त्यस्तो हुनु, ऊ त्यस्तो हुनु है। छागा आधा काम गर्नु, खुन्बु आधा काम गर्नु है। आन्जन आधा सुरक्षित हुनु। अनि यसको रिलेटेड वर्ड वाक्बो आधा, वाक्बो आधा भनेको पनि सुरक्षित हुनु, फिसुता हुनु मालो। अब यसको उल्टो के हुन्छ त फेरि? सुरक्षित हुनुको खतरा हुनु, उयामादा। यसको उल्टो के भयो फान्दे? उयामादा। बुझ्नुभयो मैले भनेको? यसको फान्दे माल के हो त? उयामादा खतरा हुनु है। वाकु आधा आन्जन आधा भनेको सुरक्षित हुनु है। अनि सुरक्षा गर्नुलाई फेरि के भन्छौँ त हामी? फो आधा, फोजाङ आधा भनेको फेरि सुरक्षा गर्नु। यो फोजाङ आधाले कहिलेकाहीँ के पनि दिन्छ? ग्यारेन्टी गर्नु भन्ने अर्थ दिन्छ। ओके हेर ल लेख्न पनि पर्छ कि है। इक्सुक हेजिजा भनेको बानी पर्नु, केही कुरा गर्नलाई बानी पर्नु। इक्सुक आधा, इक्सुक हेजिदा कहाँबाट त? बानी पर्दै जानु भनेको इक्सुक आधाबाट। इक्सुक आधा अथवा सोने इक्ता, सोने इक्ता भनेको के हो त? बानी पर्नु है। सोने इक्ता बानी पर्नु भनेको है, बानी पर्नु, हात बस्नु, बानी पर्नु। इक्सुक आधा भनेको बानी पर्नु। अनि अर्को छ नि यो सोने इक्ता भनेको फेरि हात बस्नु, रिलेटेड हो कि योसँग, बुझ्नुहुन्छ? इक्जाममा सोध्छ, इक्सुक आधा दिन्छ, थाम थान होइ विद्युत मान मोहसिन निका भन्यो भने आँखी चिम्मा गरेर सोने इक्ता, आँखी चिम्मा गरेर होइन हेरेर भनेको है, हेरेर जहाँ अप्सनमा सोने इक्ता छ त्यसरी लाग्ने है। ल